तेस्रो आयामका प्रारम्भकर्ता मध्येका एक कवि वैरागी काइला अर्थात् तिल विक्रम नेम्बाङले दशकौंदेखि नेपाली वाङ्मयको श्रीवृद्धिमा उल्लेखनीय योगदान दिँदै आउनुभएको छ। लिम्बू भाषा तथा मुन्धुम संस्कार र संस्कृतिको अध्ययन, अनुसन्धान तथा अभिलेखीकरणमा उहाँको परिश्रम सराहनीय छ। बेहुलालाई ओल्काएर ल्याउने विद्वानद्वय श्री रमा शर्माज्यू तथा प्राध्यापक डाक्टर श्री योगेन्द्र यादवज्यूलाई धन्यवाद। यसपछि प्रमाणपत्र समर्पणका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्छु। ताली। अब पुरस्कारको पालो आएको छ। म अध्यक्षज्यूलाई पुरस्कारको रकम बेहुलालाई समर्पण गर्न अनुरोध गर्छु। उहाँले बेहुलाले आफै पुरस्कार ग्रहण गर्नुभयो, तपाईहरूले देखिहाल्नुभयो। यसपछि म बेहुलालाई आसन ग्रहण गराई माल्यार्पणका लागि अनुरोध गर्छु। पहिले दुबाको माला, त्यसपछि फुलको माला। अब म मदन पुरस्कारद्वारा सम्मानित बेहुला इतिहासकार श्री योगेश राजज्यूलाई ओल्काएर मञ्चमा ल्याउन म साहित्यकार श्री तोया गुरुङज्यू र विद्वान मोदनाथ प्रसादज्यूलाई अनुरोध गर्छु। उहाँ आजका नायक हुनुहुन्छ। मल्लकालीन भक्तपुर र त्यहाँका अन्तिम राजा रणजित मल्ललाई केन्द्रबिन्दु बनाएर लेखिएको ऐतिहासिक उपन्यास रणहारका लागि उहाँले यो पुरस्कार पाउनुभएको हो। अलि अगाडि आउँ, बिचमा बेहुलालाई ओल्काएर ल्याउने साहित्यकार श्री तोया गुरुङज्यू र विद्वान श्री मोदनाथ प्रसादज्यूलाई धन्यवाद। यसपछि प्रमाणपत्र समर्पणका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्छु। अब म अध्यक्षज्यूलाई पुरस्कारको रकम बेहुलालाई समर्पण गर्न अनुरोध गर्छु। अब म आजका बेहुला योगेश राजज्यूलाई आफ्नो स्थानमा आसीन गराई माल्यार्पणका लागि अनुरोध गर्छु। पुरस्कार समर्पणको काम सम्पन्न भएको छ। धन्यवाद अध्यक्षज्यू, धन्यवाद श्री मिलन दीक्षितज्यू, श्री रूपा दीक्षित जोशीज्यू, श्री गजेन्द्रनाथ रेग्मीज्यूलाई। अब विद्युत प्रवचन हुन्छ डाक्टर श्री रिता थापाज्यूबाट। म उहाँलाई प्रवचनका लागि अनुरोध गर्छु।
हिन्दी फिल्म मनपर्छ।
अनि गए पर्छ। अनि फेरि नयाँ सहरमा छ भने चाहिँ।
प्रयोग गरेर।